हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, हामीलाई मात्र होइन त्रिलोकै थर्काइदेऊ न। वास्तवमा बंसीको धुन साह्रै मिठो हुन्छ। बंसीको सुमधुर धुनले हाम्रो बिहानीको सुरुवात भयो भने साँच्चैकै हृदयलाई आनन्द पनि आउने गर्छ। अहमिन्द्रो न पराजिज्ञ ईद धन न मृत्यु वैश्य तथे कदाचन भनिन्छ। अर्थात् सुन, मेरो परिचय सुन, म इन्द्र हुँ, म अजेय वीर हुँ। धन सम्पत्तिको प्रलोभन र मृत्युले मलाई परास्त गर्न सक्दैन। संकल्प गर्नुहोस् आजैबाट। धन सम्पत्तिको प्रलोभनले तपाईलाई कतै पनि प्रभाव नपारोस्। मृत्युको डर र भयले तपाईलाई कतै पनि मनमा कुनै दुविधा नहोस्, मनमा कुनै पीर नपरोस्। अनि मात्रै जिन्दगीलाई असली तरिकाले जिउन सकिन्छ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई ओएस नेपालको लाइभ प्रसारणमा हुनुहुन्छ। विश्वको कुनै पनि कुनामा बसेर, विश्वको कुनै पनि देशमा बसेर मलाई सुन्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्ण नेपाली मनलाई नेपालकै सुन्दर भूमि झापाको दमकबाट प्रजिताको न्यानो न्यानो अभिवादन। बिहानीको मौसममा छौँ। यो शुभ बिहानी यहाँको लागि शुभ रहोस्। यहाँले चाल्नुभएका थाल्नुभएका सम्पूर्ण कदमहरूमा सफलताले चुमोस्, मेरो शुभकामना छ। ओएस नेपालको मुख्य अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ भने हामी विभिन्न ठाउँमा, विभिन्न देशबाट, विभिन्न ठाउँबाट चाहिँ यस संस्थालाई सञ्चालन गर्दै आएका छौँ। यहाँहरूकै मायाले, यहाँहरूकै अपार साथले आज हामी यहाँसम्म आइपुगेका छौँ। यहाँहरूलाई हामी धन्यवाद पनि अर्पण गर्न चाहन्छौँ। बिहानीको शुभ बसाइमा छौँ। यहाँहरूलाई ओएस नेपालले यो बिहानी हजुरको राशिफलको सङ्केत र सम्भावना लिएर आउने गर्छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हामी हजुरकै ग्रह गोचरलाई हेरेर चाहिँ ओएस नेपालले हजुरको लागि राशिफलको सङ्केत र सम्भावनाहरू प्रस्तुत गर्दै आएको छ। कर्मशील बन्नुहोस्। हे कर्मशील मानव, सुन तिमी शौर्य र ऐश्वर्यलाई बढाऊ, स्वयंलाई पूर्ण रूपेण श्रेष्ठ बनाऊ र असुरत्वको संहार गर। तिम्रो जीवनको लक्ष्य त्यो हो। वेदले पनि यसै भन्छ। हाम्रा वेदहरू, हाम्रा पवित्र ग्रन्थहरूमा यस्तै कुराहरू लेखिएका हुन्छन्। म अग्नि हुँ, म देवदीयमान ज्वाला हुँ, स्वभावैले म जागरुक छु र म चाहिँ आत्मा हुँ। मेरो आँखामा तेज छ। आफै मनन गर्नुहोस् यो कुरा। तपाईँ जे भयो त्यसलाई छोडिदिनुहोस्। म भन्छु, अतीतलाई सम्झिने मान्छे जीवनमा कहिल्यै प्रगति गर्दैन। भविष्यलाई लिएर चिन्ता गर्ने मान्छेको कहिले जीवनमा नखुसी भएर बाँच्न सक्छ। भविष्य सोच्दा सोच्दै हिँडिरहेको हुन्छ बाटोमा। अहिले त झन् एक्सिडेन्टहरू कति हुन्छ, कहिले के हुन्छ है, त्यहाँ जाँदा जाँदै बाटोमै डेथ हुन्छ, सकियो। भविष्य खोइ, वर्तमान कहिले जियो उसले? वर्तमानमा जिउनुहोस्। जीवनमा घाउहरू आउँछन्, पीडाहरू आउँछन्, दुःखहरू आउँछन्, सङ्घर्षहरू आउँछन्, तर तिनै सङ्घर्षहरूले जीवनमा एउटा गतिलो शिक्षा दिएर जान्छन् हामीलाई। ती हाम्रो लागि राम्रै बनेर आएका हुन्छन्। मेरो मुखमा अमृत छ, यो कुरा सधैँभरि सोच्नुहोस् तपाईँ। म सूर्य हुँ, त्यहाँसम्म छु। मेरो मन र आत्मा तिनैवटाको तेजहरूले युक्त छ। मेरो शरीर, आत्मा, मन सबै सबै भूमण्डललाई आफ्नो पाइलाले नाप्न सक्ने सामर्थ्य राख्छु ममा। ममा के छैन? म अक्षय हुँ, दन्किरहेको यज्ञ कुण्ड हुँ र वेदीमा होमिन तयार आहुति पनि हुँ। आफूले विचार गर्नुहोस्, आफैले आफैलाई मान्नुहोस्। अग्नि रश्मि जन्मना जात वेदा घृतमे चक्षुरमृतम आसन अक्र स्त्र धातु रजसो विमानस्य जस्यो घर्मो हविरस्सी नाम भनिन्छ। यो वेदको एउटा श्लोक हो। यस श्लोकले के भन्न खोजेको मैले तपाईँलाई बताइसकेको छु। हामी ओएस नेपालमा छौँ, ओएस नेपालको लाइभ प्रसारणमा। अब भने हामी हजुरको राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्न चाहन्छौँ। ओएस नेपालले हरेक बिहानै हजुरको लागि राशिफलको सङ्केत र सम्भावनाहरू लिएर आउने गर्छ। आजको दिन, घडी र पलामा पनि हजुरको ग्रह गोचरले हजुरको जीवनमा कस्तो प्रभाव पारिरहेको छ त, हामी राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्नेछौँ। र आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी चाहिँ गराउन चाहन्छु। र चाहिँ आजको तिथि र मितिमा यहाँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हामी चाहिँ हजुरको राशिफलको सङ्केत र सम्भावनाहरू राख्नेछौँ। र यहाँहरूले कार्यक्रमलाई धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ यहाँहरू सम्पूर्णलाई।
र चाहिँ आजको दिन रहेको छ 2073 पौष महिनाको 3 गते आइतबार। आज विक्रम सम्वत 2073 पौष महिनाको 3 गते आइतबार, ईस्वी सम्वत 2016 डिसेम्बर महिनाको 18 तारिक, नेपाल सम्वत 1937 सौम्यनाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्रीशाके 1938 पौष कृष्ण पक्षको तिथि रहेको छ। पञ्चमी नक्षत्र रहेको छ अश्लेषा। आज पहिलो राशि मेष राशि। आज सवारी साधनको कारोबार गर्दा वा चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। घर जग्गाको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा मन जाने भए पनि जनताबाट उत्साहजनक समर्थन नपाइने हुँदा मन खिन्न हुनेछ। कृषि तथा सहकारी व्यवसायलाई आधुनिकीकरण गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरू दिनभन्दा बढी समय दिए नतिजा आफ्नै पोल्टोमा पार्न सकिएला। आज आमा तथा आत्मीय मित्रहरूसँग टाढिनु पर्दा मनमा नरमाइलो महसुस हुन सक्छ। आज हजुरको लागि 2 र 4 शुभ अङ्क रहेको छ। पूर्व दिशा शुभ रहेको छ। कफी रङको प्रयोग गर्नुभयो भने आज हजुरको लागि राम्रो हुनेछ भने ओम कार्य विनाकाय नमः, विनाकाय नमः मन्त्रको जप गर्नुभयो भने आज हजुरको कार्य सिद्धिमा थप सहयोग पुग्नेछ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने मित्र आर्थिक व्यवस्थापन गर्न नसकिने तथा बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। दाजुभाइ तथा छिमेकीसँग कुनै कारोबार नगर्नुहोला। आजको दिन मनमुटाव बढ्ने सम्भावना रहेको छ। विद्या तथा प्रतिस्पर्धामा तयारी बिना नै गरिने प्रस्तुतिले अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला। गन्तव्यमा पुग्नको लागि दुःख तथा कष्ट भोग्नुपर्नेछ। 3 र 5 शुभ अङ्क रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। निलो रङ आज हजुरको लागि शुभ रहनेछ भने ओम भुवनेश्वराय नमः मन्त्रको जप गर्नुभयो भने कार्यसिद्धिमा यहाँको लागि सहयोग पुग्नेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। हाम्रो चाहिँ मिथुन राशि हुने मित्र, अघि केशवजीले मेरो राशि के हो भन्दै हुनुहुन्थ्यो। यदि तपाईँको नाम कबाटै हो भने यहाँको राशि मिथुन हुन्छ है। तपाईँको प्रखर बोलीले सबैको मन जित्न सकिनेछ। राम्रो छ आजको दिन। थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूले आजको दिन मनग्गे नाफा गर्न सक्नेछन्। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहने तथा मिठो मसिनो परिकार ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनलाई थप सुमधुर बनाउन सकिनेछ। विदेशी मित्रहरूसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। 4 र 7 शुभ अङ्क रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ हरियो रहेको छ। कार्य सिद्धिको लागि यहाँले ओम शुभ प्रभाय नमः मन्त्रको जप गर्नुभयो भने राम्रो हुनेछ मिथुन राशि हुने मित्र हजुरको लागि। चौथो राशि रहेको छ कर्कट राशि। परिवार तथा समाज उत्थानका लागि अर्थपूर्ण काम गर्दा गर्दै पनि आलोचनाको शिकार होइनेछ। कार्यालयमा सहकर्मी तथा आत्मीय मित्रहरूसँग सैद्धान्तिक विषयमा मतभेद हुनेछ भने गलत निर्णय गर्न बाध्य पार्नेछन्। ख्याल गर्नुहोला आजको दिन। त्यस्तै गरेर आज चाहिँ तपाईँको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने बढी नै समय खर्चिनु पर्नेछ। राजनीति तथा समाजसेवामा आज जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले आज सताउनेछ। शुभ अङ्क 5 र 8, शुभ दिशा उत्तर, शुभ रङ सेतो। कार्य सिद्धिको लागि यहाँले ओम विश्वेश्वराय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ सिंह राशि। सिंह राशि सोध्दै हुनुहुन्थ्यो हजुरहरूले। सिंह राशि कामको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वदेशी भूमिमा गरिने व्यापार व्यवसायमा नाफा कमाउन अलिकति समय खर्चिनु पर्नेछ। आर्थिक अभावले गर्दा कामहरू समयमा सम्पन्न नहुँदा मानसिक तनाव बढ्नेछ। आज विद्या तथा प्रतिस्पर्धामा नतिजा आफूतिर ल्याउन प्रशस्त समय दिनुपर्नेछ। अनावश्यक काममा श्रम तथा शक्ति प्रयोग हुन सक्छ। ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने अस्पताल खर्च बढ्न सक्छ। 6 र 9 शुभ अङ्क, पूर्व दिशा शुभ, शुभ रङ रातो रहेको छ। आज ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुभयो भने आज हजुरलाई कार्य सिद्धिमा सहयोग पुग्नेछ। कन्या राशि। विद्या तथा प्रतिस्पर्धामा आज प्रतिस्पर्धीहरूलाई हराउँदै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखी रहनेछ। आम्दानीका स्रोतहरू फराकिला हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ आजको दिन।
खनिज पदार्थसँग सम्बन्धित वस्तुहरू जस्तै धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट फाइदा हुनेछ। साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर आउनेछ। भौतिक साधन तथा सवारी साधन प्राप्तिको योग रहेको छ। 7 र 9 रहेको छ। शुभ अङ्क, शुभ दिशा दक्षिण रहेको छ। निलो रङ आज यहाँलाई शुभ रहनेछ भने ओम चन्द्र स्पाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरलाई उत्तम हुनेछ। कार्यसिद्धिमा सहयोग पुग्नेछ। अबको क्रममा तुला राशि। यदि हजुरको राशि तुला रहेको छ भने राज्यबाट गलत आक्षेप लाग्न सक्छ भने सरकारी कामकाजमा अनावश्यक दुःख तथा शास्ति भोग्नुपर्नेछ। इज्जत तथा प्रतिष्ठा गुम्ने खतरा रहेको छ। ध्यान दिएर काम गर्नुहोला। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू बलिया हुनेछन् आजको दिन। व्यापार व्यवसायमा समय दिन नसक्दा सोचे जस्तो आम्दानी गर्न कठिन हुनेछ भने अवसरवादीहरू हरेक क्षेत्रमा हावी हुनेछन्। आफूभन्दा ठूला व्यक्तिसँगको भेटघाटले दीर्घकालीन योजना बनाउन तपाईलाई सहयोग पुग्नेछ। 3 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, शुभ रङ सेतो। कार्यसिद्धिको लागि ओम इन्द्र शीतलाय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। वृश्चिक राशि। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको गतिलो सम्भावना रहेको छ। सामाजिक क्षेत्रमा गरिने कामदेखि सबै प्रसन्न हुनेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। थोरै लगानीबाट प्रशस्त आम्दानी हुनेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा आर्थिक तथा रचनात्मक सहयोग हुनेछ। 5 र 9 शुभ अङ्क रहेको छ। शुभ दिशा पूर्व रहेको छ। आज शुभ रङ पहेँलो रहेको छ। कार्यसिद्धिको लागि ओम वरद विनायकाय नमः मन्त्रको जप गर्नुहोला। यस्तै रहेको छ आजको दिन हजुरको लागि। अर्को राशि रहेको छ धनु राशि। धनु राशि यदि हजुरको रहेको छ भने समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। समस्याका खाडलहरू पूर्णका लागि अथक प्रयास गर्नुपर्नेछ। आज सङ्कट व्यवस्थापनका लागि गरिएका प्रयासहरू व्यर्थ हुनेछन्। आज हतार हतारमा काम गर्दा बिग्रन सक्छ। होस पुर्याउनु। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ। साथीभाइहरूले असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग होइनेछ। सजग रहनुहोला। माया प्रेममा आफ्नो मायालुलाई समय दिन नसक्दा तपाईँलाई केही समयका लागि टाढिने सम्भावना रहेको छ। 6 र 9 शुभ अङ्क। दक्षिण दिशा शुभ दिशा, शुभ रङ रहेको छ कालो। कार्यसिद्धिका लागि ओम महेश्वराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। जङ्ग राणा तपाईँको जबाट नाम उठ्छ भने यहाँको मकर राशि हुन्छ। मकर राशिकै पालो भएको छ। मकर राशि घर परिवारमा आउने दैनिक समस्याले सताइरहनेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। स्वास्थ्यमा सामान्य समस्या आउने हुनाले खानपानमा तथा अन्य कुराहरूमा ध्यान दिनुहोला। अन्यत्र नै ध्यान मोडिने हुनाले पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। साझेदारी व्यवसायमा हात नहाल्नुहोला। समय ठिक नभएकोले घाटा लाग्न सक्छ। यात्रा गर्दा होस पुर्याउनुहोला। गन्तव्यमा पुग्नको लागि बाटोमा विभिन्न समस्या आउन सक्छ। 2 र 4 शुभ अङ्क, शुभ दिशा पश्चिम, शुभ रङ निलो। कार्यसिद्धिको लागि ओम अम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, उत्तम हुन्छ। अन्तिम रहेको छ कुम्भ राशि। कुम्भ राशि नीति नियम तथा कानुन मान्दा फन्दामा परिन सक्छ, ख्याल गर्नुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा आफूले मन पराएको मानिसलाई भेट्न नपाउँदा छटपटी हुनेछ। घर परिवारमा तथा पति पत्नी बीच अविश्वास पर्नेछ। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। आज वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो हुनेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर, पहेँलो रङ यहाँको लागि उत्तम रङ आज। ओम अम अनिरुद्राय नमः मन्त्रको जप गर्नुभयो भने कार्यसिद्धिमा सहयोग पुग्नेछ। पूजाजी, हाम्रो चाहिँ गइसकेको छ है धनुराशि र यहाँले यो कार्यक्रम रेकर्डेड हेर्न सक्नुहुन्छ। एकैछिनपछि आफ्नो राशि हेर्नुहोला। अन्तिम राशि रहेको छ मीन राशि। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ भने दाम्पत्य जीवनमा रमाइलोको साथ कटाउन सकिनेछ। शुभ अङ्क 4 र 6, शुभ दिशा पूर्व, शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम नीलकण्ठाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। तुला राशि भन्दै हुनुहुन्छ चुम्पु भट्टराईजी, स्याबु स्काई विदुर रहेछ, माफ गर्नुहोला, वृश्चिक भन्दै हुनुहुन्छ, धनुजी मिथुन भन्दै हुनुहुन्छ। र यहाँले यो कार्यक्रम अब रेकर्डेड हेर्न सक्नुहुन्छ। समय सकिसकेको छ र यहाँलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको लागि हामीलाई कमेन्ट गर्नुहोला। र धेरैले मलाई अन्य कार्यक्रमहरू लिएर आउनुहोस् भन्दै हुनुहुन्छ। अब लगभग अलिकति समय लाग्छ है, त्यसको लागि दुई अढाई महिनापछि हामी अन्य कार्यक्रमहरूको प्रोसेसमा चाहिँ राम्रो राम्रो कार्यक्रमहरू यहाँको लागि लिएर आउनेछौँ। र राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि देखाए पनि कार्य गर्न नछोडौँ। मैले अघि नै भने, अतीतको व्यथालाई त्यागिदिनुहोस्, सम्झनालाई त्यागिदिनुहोस्, भविष्यको चिन्तालाई छोडिदिनुहोस्, वर्तमानमा जिउनुहोस्, जसले तपाईँलाई जिउनुको सही अर्थ थाहा हुन्छ। र साथसाथमा समस्याहरूसँग जुधेर त्यसका पछि लाग्ने काम नगर्नुहोस्। समस्याले हामीलाई गतिलो पाठ दिएर गएको हुन्छ। र यो कुरा मैले भने कि कर्मशील बन्नुहोस्, मानव भएर शौर्य र ऐश्वर्यलाई बढाउनुहोस्। ममा के छैन, अघि नै मैले भने है, अग्नि हुँ, देहीयमान ज्वाला हुँ, म जागरुक छु, मेरो आँखामा तेज छ, मेरो मुखमा अमृत छ, म सूर्य हुँ, म सबै हुँ, मेरो आत्मा मन तन सबै तेजयुक्त छ, म जे पनि गर्न सक्छु। त्यही चाहिँ विश्वास राख्नुहोस् यहाँ मनमा। म जोसँग जे कुरा गर्दछु केवल उत्तम कुरा गर्दछु, गलत कुरा गर्दिनँ। जसमाथि म चाहिँ दृष्टि चाहिँ राख्दछु ऊ मसँग स्नेह गर्न थाल्दछ। एकातिर मेरो मधुर रूप छ, अर्कोतिर तेजस्वी र वेगवान छु। आफैले आफैलाई यही कुरा चाहिँ भन्ने गर्नुहोस्। दुष्टले मलाई आफ्नो क्रोध देखाउन खोज्छ, म त्यसलाई चाहिँ नष्ट गर्न सक्छु, उसको क्रोधलाई। त्यो सामर्थ्य र क्षमता राख्नुहोस्, जीवन सफल हुन्छ। जीवनमा तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ। सम्पत्ति कमाउनुहोस् नकमाउनुहोस्, स्वर्णिम सुख र आनन्द उठाउन सक्नुहुन्छ। हस् त आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको रासिफल यति नै। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोस्। मलाई मन परे पनि मन नपरे पनि मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। र आजको यो बसाइबाट चाहिँ प्रजिता पनि बिदा चाहन्छु। आजको रासिफल हाम्रो लागि ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता पनि बिदा चाहन्छु। आफ्नो स्वास्थ्यको, आफ्नो जीवनको राम्रो ख्याल गर्नुहोला, आफ्नो साथसाथमा अरूको जीवनको पनि ख्याल गर्दै जानुहोला। हस् त मलाई बिदा दिनुहोस्। नमस्ते।